सबैजनालाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा म तपाईहरुलाई XM ब्रोकरको केही एक्स्ट्रा फिचर्सहरू भन्न गइरहेको छु, जुन एउटा बिगिनरले यो फिचर्स, यो टुल्स जुन XM ले प्रोभाइड गर्छ त्यो युज गरेर बिगिनर्सहरूले धेरै नै एक्स्ट्रा बेनिफिट यो टुल्स र यो फिचर्सहरूबाट पाउन सक्छन्। त्यही भएर यदि तपाईहरु अलरेडी XM ब्रोकरमा ट्रेड गर्दै हुनुहुन्छ वा ट्रेड गर्ने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोले तपाईलाई त्यो XM एकाउन्टबाट अझै धेरै भ्यालुएबल चिजहरू गर्नलाई के के टुल्सहरू छन् त्यो चाहिँ यो भिडियोले तपाईहरुलाई एक्सप्लेन गर्नेछ। अब यहाँनिर नम्बर 1 चिज जुन चाहिँ XM मा छ त्यो हो कम्पिटिसन। कम्पिटिसन कस्तो छ भने तपाईहरुले आफैले पनि हेर्न सक्नुहुन्छ यहाँनिर स्क्रिनमा। इन्ट्री फी भन्ने जस्तै जुनहरू कुनै कुनै चाहिँ अब तपाईँको एक्स्ट्रा $5 लिइरहेको छ भने कुनै कुनै फ्री कम्पिटिसन हुन्छ हैन। तपाईहरुले यहाँ बस के गर्नु पर्यो भने तपाईहरु टप 100 मा पर्नुभयो भने तपाईले यो प्राइजेस पाउनुहुन्छ। टोटल प्राइज पुल चाहिँ कति हो भने 25,000 हो। मतलब 25,000 चाहिँ एउटाले पाउँछ भने 25,000 टोटल चाहिँ यिनीहरूले बाँड्छन् टप 100 मा हैन। हामीले प्राइजेसहरू हेरौँ भने यदि तपाईँ फर्स्ट आउनुभयो यो कम्पिटिसनमा भने $2,000, सेकेन्डमा 1,500 र टप 100 सम्म हामीले हेर्ने भने यदि तपाईँ टप 100 मा मात्र पर्नुभयो भने पनि कम्पिटिसनबाट तपाईँले $100 चाहिँ कमाउनुहुन्छ र इन्ट्री फ्री एकदम फ्री छ। र अब यो यहाँनिर तपाईँले यो जुन एकाउन्ट तपाईँले जुन यो कम्पिटिसनमा छिरेपछि यहाँनिर केही कुराहरू चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तै ओभरभ्यूमा के हेर्न सक्नुहुन्छ भने इनिसियल तपाईँलाई इक्विटी कति दिएको हुन्छ भने डेमो एकाउन्ट तपाईँलाई $1,000 दिएको हुन्छ। यो $1,000 मा चाहिँ तपाईँको कुनै पनि टार्गेट भन्ने हुँदैन, तपाईँले जति प्रफिट गर्नुभयो त्यति तपाईँ चाहिँ यो टप 100 को लेभलमा माथि माथि आउँदै जानुहुन्छ। र यहाँनिर एउटा मात्र के छ भने रुल्स के हो भने तपाईँले 20% हार्ड स्टप, यानि कि तपाईँले म्याक्सिमम लस चाहिँ 20% मात्र गर्नु पाउनुहुन्छ। र यदि तपाईँले 20% ड्रडाउन गर्नुभयो, फेल गर्नुभयो यो कम्पिटिसन भने चाहिँ तपाईँले यदि फेरि रिइन्ट्री गर्नुहुन्छ भने चाहिँ तपाईँलाई $5 लाग्छ। र रिइन्ट्री गर्ने एउटा मान्छेले कतिचोटि चाहिँ रिइन्ट्री गर्न पाउँछ त भन्दा 5 चोटि मात्र पाउँछ। र अर्को एउटा मेन कुरो के हो भने to join this competition your profile must be verified। त्यही भएर म चाहिँ यो कुनै पनि एउटा जस्तै हामीले कुनै फी पनि तिर्दैनौँ, फ्री इन्ट्री छ, त्यही माथि हामीले साइड बाई साइड ट्रेड गर्न पनि मिलिहाल्छ। आफ्नो एउटा रियल एकाउन्ट वा भनौँ तपाईँले स्पेसिफिकली कम्पिटिसन जोइन गर्नलाई मात्र भनेर पनि यसमा एकाउन्ट खोल्न सक्नुहुन्छ। टप 100 मा पर्नुभयो भने मात्र पनि तपाईँले यो 25,000 को प्राइस पुलबाट तपाईँले $100 कमाउन सक्नुहुन्छ। त्यसैले यो कम्पिटिसन जुन छ यो चाहिँ मलाई एउटा one of the best extra features लाग्यो XM को। अब अर्को फिचर्स यहाँ के छ भने कपी ट्रेडिङ भन्ने छ। अब यहाँनिर कपी ट्रेडिङ चाहिँ म कसैलाई पनि सजेस्ट चाहिँ गर्दिनँ, किनकि यहाँनिर तपाईँहरूले बेस्ड अन रिटर्न मात्रै हेर्नुहुन्छ भने यहाँ कुनै पनि रिसर्च नगरिकन एउटा कुनैलाई कपी गर्नुहुन्छ भने तपाईँको फिक्स नै हो के हुन्छ एकाउन्ट तपाईँले सक्नु नै हुन्छ यहाँनिर तपाईँको ब्यालेन्स। किनकि तपाईँहरू हेर्नुहुन्छ रिटर्न्स मात्रै हेर्नुहुन्छ, तर यहाँनिर आएर तपाईँले के पनि हेर्नु जरुरी छैन, ड्रडाउन पनि हेर्नु जरुरी छ। किनकि ड्रडाउन हेर्न सक्नुहुन्छ भने यो एकाउन्टमा 39% पनि ड्रडाउनहरू भएको छ भनेपछि हामीले त्यसरी सोल्ली रिटर्नको बेसमा मात्रै हेरेर हुँदैन यो कपी गर्ने होइन। यहाँनिर चाहिँ के हो भने यहाँनिर चाहिँ जुन यो कपी ट्रेडिङ भन्ने हुन्छ यहाँनिर चाहिँ ट्रेडर्सहरूले आफ्नो यहाँनिर स्ट्राटेजी एकाउन्ट भनेर बनाएको हुन्छन् र यहाँ चाहिँ तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। कपी थिच्नुभयो भने यहाँनिर तपाईँले कपी थिचेर तपाईँले कति इन्भेस्ट गर्ने भनेको हुन्छ। यिनीहरूले अब राखेको पनि हुन्छन् होइन, यिनीहरूले राखेको पनि हुन्छन् कति मिनिमम भनेर यहाँ 300 मिनिमम राखेको छ यसले होइन। अब यहाँनिर इन्भेस्टमेन्ट एमाउन्ट भनेको के हुन्छ, fix multiplier or investment amount भनेको तपाईँले इन्भेस्टमेन्ट एमाउन्ट गर्नुभयो भने त्यो इक्विटीकै बेसमा लट साइज लिन्छ, यानि कि यसले जति जति ट्रेड लिन्छ आफ्नो पर्सेन्टेज, आफ्नो एकाउन्टको पर्सेन्टेजको बेसिसमा तपाईँको एकाउन्ट तपाईँले जतिसुकै यहाँ हाले पनि तपाईँको इक्विटीको बेसमा चाहिँ यहाँनिर पर ट्रेड चाहिँ रिस्क हुन्छ। अब यहाँनिर यदि रिसर्च नगरिकन कुनै पनि एउटा मान्छेलाई कपी गर्नुभयो भने त्यो तपाईँकै लागि हानिकारक हुन जान्छ, किनकि यहाँनिर हेर्न सक्नुहुन्छ ड्रडाउन 39% छ भनेपछि यो एकदमै धेरै हो। त्यही भएर यहाँनिर अब माथि अप्सनहरू पनि हुन्छ, जस्तै बेस्ट पर्फर्मेन्स, बेस्ट पर्फर्मेन्स भनेको यहाँनिर रिटर्न्सको हिसाबले होला। अब यहाँनिर हेर्नु यहाँ 6,100 यो भनेर देखाइरहेको छ। अब यो कुरोहरू हामीले के ध्यान दिनुपर्छ भने यहाँनिर त जुन यो एकाउन्ट कति पर्सेन्ट ग्रो भनेर देखाएको हो होइन। यहाँनिर यदि यसले यो एकाउन्टमा जस्तै यो एउटा स्पेसिफिक मान्छेले यो एकाउन्टमा डिपोजिट गर्यो मनी भने पनि यहाँनिर रिटर्न्स भनेर देखाउँछ। त्यो कुरो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर यदि तपाईँहरूलाई यो फिचर्स राम्रो लाग्छ, अब कपी नै गर्नुहुन्छ, अलिअलि एक दुई सय म हाल्छु भन्नुहुन्छ भने जुन चाहिँ म सजेस्ट गर्दिनँ, तपाईँले सुरुमा आफूले ट्रेडिङ गर्न सिक्नु, कपी ट्रेडिङको लागि मात्रै भनेर चाहिँ एकाउन्ट नखोल्नु।
तर होइन, तपाईँ अलरेडी ट्रेड गर्दै हुनुहुन्छ, आफैले पनि ट्रेड गर्नुहुन्छ र सम एमाउन्ट अफ मनी कतै इन्भेस्ट गरौँ भनेर सोच्दै हुनुहुन्छ भने यहाँनिर जुन कपी ट्रेडिङ छ, यहाँनिर तपाईँले चाहिँ के ध्यान दिनु पऱ्यो भने सेक्सनमा जाँदाखेरि हाई विन रेट यो हेर्नुभन्दा पनि लो रिस्कवाला होइन, लो रिस्कवाला कि त लो ड्रडाउनवाला हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँनिर लो ड्रडाउनवाला हामीले हेर्ने हो भने यसरी आउँछ नि, 4% मात्रै छ, कुनै 0% मात्रै छ। यस्तो यस्तो स्ट्र्याटेजी म्यानेजरहरू जुन छन् यस्तोको चाहिँ तपाईँहरूले कपी गर्न पनि सक्नुहुन्छ। तपाईँले आफैले पनि रिसर्च गर्नुहोला। यसको बारेमा त्यति मलाई धेरै नलेज पनि छैन, मैले कुनै पनि कसैलाई पनि कपी चाहिँ गर्दिनँ, त्यही भएर मलाई यसको बारेमा नलेज छैन। तर मलाई एउटा कुरो के थाहा छ भने हामीले हाई विन रेट र हाई रिटर्न्स भन्दा पनि हाम्रो जुन क्यापिटल छ सेफ छ कि छैन त्यो कुरो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र त्यो हेर्नको लागि चाहिँ एउटा मान्छेले भनौँ एउटा स्ट्रेटेजी म्यानेजरले एकदम लो ड्रडाउन गर्ने र लो रिस्क गर्ने खालको चाहिँ हामीले स्ट्रेटेजी म्यानेजरलाई फलो गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ। तर यदि तपाईँहरू बिगिनर हुन्छ भने चाहिँ कपी ट्रेडिङकै लागि मात्र भनेर चाहिँ यसमा एकाउन्ट नखोल्नु। यो भनेको एउटा एक्स्ट्रा फिचर्स मात्र हो त्यो जुन मैले तपाईँलाई देखाउँदैछु। अर्को एक्सएमको मलाई राम्रो लागेको कुरो के भने यहाँनिर एजुकेसन भनेर एउटा सेक्सन छ होइन, यहाँनिर एजुकेसनल भिडियो छ, वेबिनारहरू छन्, इन्टरेक्टिभ ट्युटोरियल, इभेन्ट सेड्युल होइन, तपाईँको लाइभ एजुकेसन भन्ने पनि हुन्छ। अब तपाईँले एजुकेसन भिडियोमा क्लिक गर्नुभयो भने यहाँनिर बेसिकदेखि तपाईँहरूलाई मार्केटको नलेज दिन्छ क्या। यहाँनिर हेर्नु, entry to the market, introduction to financial market, introduction to forex, introduction to share, introduction to CFD होइन, ट्रेडिङ एसेन्सियलमा यी सबै फेरि भिडियोहरू हुन्। अन्डरस्ट्यान्डिङ पिप, लट, पोजिसन भनेर टेक्निकल एनालाइसिसदेखि लिएर होइन, money management, trading psychology, trading strategy इत्यादि इत्यादि कुराहरू, ट्रेडिङ प्लान कसरी बनाउने, ट्रेडिङ इन्डिकेटरहरूदेखि लिएर सबै कुराहरू छ। त्यही भएर यदि बिगिनर हुनुहुन्छ भने चाहिँ यहाँनिर यो एजुकेसन सेक्टर जुन यो सेक्सनमा तपाईँहरूको लागि भनेर बिगिनर फ्रेन्डलीको लागि यहाँ नलेजेबल भिडियोहरू पनि छ। अब यहाँनिर अर्को क्विक स्टार्ट भन्ने छ होइन। क्विक स्टार्ट भनेको चाहिँ के हो भने यहाँनिर तपाईँहरूलाई यो टाइप्स अफ एकाउन्टको बारेमा भन्छ, कपी ट्रेडिङ भनेको के हो, कम्पिटिसन भनेको के हो, बेसिक अफ ट्रेडिङ के हो, यस्ता कुराहरूको चाहिँ यहाँनिर सर्ट फर्ममा चाहिँ तपाईँहरूलाई बुझाइदिन्छ। यहाँनिर क्विक स्टार्ट जस्तै फोरेक्स भने 5 मिनट तपाईँले क्लिक गर्नुभयो भने अब यहाँनिर स्टार्ट रिडिङ भन्नुभयो भने र यहाँनिर what is forex यस्ता यस्ता कुराहरू छोटो र एकदम फास्ट वेमा तपाईँहरूलाई यहाँनिर एक्सप्लेन गरिदिन्छ। यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को यहाँनिर वेबिनार भन्ने छ। अब वेबिनारहरू यहाँ भइरहेको छ, अब कुन बेला हुन्छ भनेर टाइम तोकेको हुन्छ होइन, यो आज भनेर देखाइरहेको छ। त्यसपछि अर्को भनेको लाइभ एजुकेसन भन्ने छ। यहाँनिर जुन सिकाउने मान्छेहरू आउँछन् यहाँ लाइभ आउँछन्, तपाईँहरू यहाँ इन्टरेक्टिभ च्याटहरू गर्न सक्नुहुन्छ, यो मान्छेसँग बोल्न सक्नुहुन्छ। जस्तै यो event is schedule for today भनेको चाहिँ आज 11:45 एएममा चाहिँ यो एउटा छ भनेको छ होइन। जस्तै यो एउटा लाइभ एजुकेसनवाला चाहिँ सेड्युल छ भनेर देखाइरहेको छ। अब यहाँनिर चाहिँ जुन ट्रेडरहरूको च्याटहरू आउँछ उसले यो पढ्छ होइन। अब यहाँनिर चाहिँ बिगिनर इङ्ग्लिस बिगिनर रुम भनेर चाहिँ यो चाहिँ अर्को इङ्ग्लिस एडभान्स भन्ने छ। यो चाहिँ एडभान्स भने चाहिँ डिपर नलेज, अझै धेरै ट्रेडिङ स्किलको बारेमा तपाईँहरूसँग यहाँनिर इन्टरेक्टिभ हुन्छ भनौँ कुराहरू हुन्छ। जस्तो एजुकेसनको लागि पनि यो एक्सएममा त्यो चिजहरू यसले प्रोभाइड गरेको छ। त्यसपछि अर्को भनेको यहाँ इन्टरेक्टिभ ट्युटोरियल। अब यहाँनिर कतिपयलाई चलाउन आउँदैन, एक्सएम चलाउन आउँदैन भने, MT5हरू चलाउन आउँदैन भने यहाँनिर चाहिँ तपाईँहरूको लागि स्पेसिफिक ट्युटोरियल पनि दिएको छ। यस्तो बेसिक कुराहरू तपाईँले यहाँनिर लर्न गर्न सक्नुहुन्छ एजुकेसन सेक्टमा। अब यहाँनिर प्लेटफर्म ट्युटोरियल भनेको चाहिँ यो जुन यो एक्सएमको प्लेटफर्म छ यहाँनिर कसरी ट्रेड गर्ने, कसरी तपाईँहरूले प्राइस अलर्टहरू राख्ने, कसरी एडभान्स चार्ज युज गर्ने, यस्ता यस्ता कुराहरूको यहाँ स्पेसिफिक भिडियोहरू छन्। तपाईँले इच भिडियो हेर्न सक्नुहुन्छ अनि यहाँबाट नलेजहरू लिन सक्नुहुन्छ होइन। अब यहाँनिर फेरि अर्को एक्स्ट्रा फिचर्स के छ भने यहाँनिर एक्सएम ट्रेडर क्लब भन्ने छ। यहाँ चाहिँ के हुन्छ भने तपाईँहरूले ट्रेडिङ गरेको भोल्युम अनुसार तपाईँहरूले सोम पर्सेन्ट अफ XMC भनेर ब्यालेन्स कमाउनुहुन्छ। मतलब ओभरअल टाइम तपाईँले यहाँबाट ट्रेड गर्दै ट्रेड गर्दै गएपछि तपाईँहरूले यो अन गर्नुहुन्छ। त्यसपछि सिल्भर, गोल्ड भन्दै बढ्दै बढ्दै जान्छ। जति तपाईँहरूले यो अगाडि अगाडि जाँदा जानुहुन्छ, जस्तै तपाईँको ट्रेडिङ भोल्युम बढ्दै गएर तपाईँको जुन यो लेभल बढाउँदै जानुहुन्छ, यहाँनिर तपाईँहरूलाई यहाँनिर केही एक्स्ट्रा फिचर्सहरू पनि दिन्छ। जस्तै यो ब्रोन्जको भयो, बोनस रिवार्ड भनिरहेको छ। बोनस रिवार्डहरू भनेको 50% तपाईँले पाउनुहुन्छ, त्यो थाहा नै छ होइन। अब तपाईँ सिल्भर भएपछि के छ त भन्दाखेरि पनि एक्स्ट्रा बेनिफिट त्यस्तो केही पनि छैन। तर जब तपाईँ गोल्ड बनिनुहुन्छ, गोल्ड बनिँदा के छ भने क्यास रिवार्ड पनि देखाइरहेको छ। You redeem your XMC for cash that you can withdraw or use for trading. तपाईँको XMC जुन तपाईँले अर्न गर्नुहुन्छ यहाँबाट, त्यसलाई तपाईँले रियल क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ यदि तपाईँ चाहिँ गोल्डमा पुग्नुभयो भने।
प्लेटिनममा पुग्नुभयो भने यहाँनिर फेरि एक्स्ट्रा अरू फिचर्सहरू छन्। Contact your VIP account manager भनेको छ होइन, डेडिकेटेड एउटा भिआइपी एकाउन्ट म्यानेजर दिन्छ अरे तपाईँ यो पोजिसनमा पुगेपछि। Join exclusive promotion, take advantage of specific promotion available, त्यसपछि एक्सेस प्रिमियम भिपिएस भनिरहेको छ। अब यो भिपिएस भनेको चाहिँ एउटा भर्चुअल सिस्टम हुन्छ होइन। तपाईँले चाहिँ जस्तै अहिले चाहिँ कम्प्युटरमा खोल्नुहुन्छ MT5, अनि त्यहाँनिर तपाईँले ट्रेड गर्नुहुन्छ। कुनै पनि तपाईँहरूले त्यो बट युज गर्नुहुन्छ ट्रेड गर्नका लागि भने चाहिँ तपाईँले त्यो एनी टाइम कम्प्युटर खोलिराख्नु पऱ्यो। तर भिपिएस भनेको चाहिँ के सिस्टम हो भने एउटा भर्चुअल कम्प्युटर कतै एउटा क्लाउडमा हुन्छ, तपाईँहरूले त्यसमा लगइन गरेर त्यहाँनिर MT5 हालेर तपाईँको के के बटलाई छोडिदिनु भयो भने तपाईँको त्यो चाहिँ एनी टाइम 24 घन्टा चलिरहेको हुन्छ। यो भिपिएसको बारेमा पनि यदि भिडियो चाहिन्छ भने म नेक्स्ट डेडिकेटेड भिडियो बनाउँछु, किनकि यहाँनिर एकदमै चाहिँ यो चाहिँ एकदम भास्ट नलेज हो। तर सुरुमा बिगिनर हुन्छ नि, भिपिएसको बारेमा त्यति तपाईँलाई नलेज पनि चाहिँदैन, तर यदि चाहिन्छ भने चाहिँ म तपाईँहरूलाई बनाउन सक्छु अर्को भिडियो। र अर्को भनेको यो जुन छ यो लेभलमा पुगेपछि चाहिँ 24/7 तपाईँको 24/7 विकको तपाईँको प्रत्येक घन्टा तपाईँलाई एउटा सपोर्ट हुन्छ। त्यसपछि early access to new product, attend exclusive event भनेको छ होइन, यो कुरोहरू छ। तर मेन कुरो चाहिँ के हो भने यहाँनिर जुन तपाईँले XMC भनेर कमाउनुहुन्छ त्यो चाहिँ तपाईँले क्यासमा कमाउनु गर्न सक्नुहुन्छ। जस्तै 1 XMC भनेको $1 बोनस हो। यो बोनस चाहिँ तपाईँले ट्रेडिङ गर्न युज गर्न सक्नुहुन्छ। यदि तपाईँले 15 XMC कमाउनु भयो भने चाहिँ तपाईँले $1 क्यास कमाउनुहुन्छ होइन। अब यत्तिकै बेसिसमा लिने, म यही हेरेर चाहिँ म फेरि यो XM लिन्छु भन्ने पनि होइन। तपाईँहरूलाई मैले यदि ट्रेड गर्नुहुन्छ भने एक्स्ट्रा फिचर्सहरू यो एभाइलेबल छ भनेर मैले तपाईँहरूलाई भन्दैछु। र अब फिफ्थ कुरो भनेको के हो भने रिबेट्स हो। यदि तपाईँहरूले XMमा लगइन गर्नुहुन्छ भने तपाईँहरूले डेली बेसिसमा रिबेट्स पाउनुहुन्छ। रिबेट्स भनेको के हो भने तपाईँले ट्रेड गर्दाखेरि जुन ब्रोकरले कमिसन लान्छ स्प्रेड्सबाट, तपाईँलाई त्यहाँबाट सम पर्सेन्टेज क्यासब्याक तपाईँले पाउनुहुन्छ आफ्नो XM एकाउन्टमा, जुन तपाईँले फेरि नेक्स्ट ट्रेडमा युज गर्न सक्नुहुन्छ। र मैले चाहिँ यो XM ब्रोकरमा अहिले ट्रेड गर्नुको कारण, चुज गर्नुको कारण के हो भने XM broker भनेको चाहिँ दुबईबाट पनि रेगुलेट छ। त्यही भएर यदि इन फ्युचर दुबई मुभ गर्ने त्यस्तो सिचुएसन आयो भने दुबईमा गएर अर्को नयाँ ब्रोकर एकाउन्ट खोलेर फेरि फन्ड त्यहाँ डिपोजिट गरिराख्नु परेन। XM ब्रोकरमै अलरेडी ट्रेड गरिन्छ भने यो ब्रोकर अलरेडी दुबईबाट रेगुलेटेड छ भने यही एकाउन्टमै म गएर दुबईमा सिफ्ट भए पनि यही एकाउन्टबाटै कन्टिन्यू ट्रेडिङ गर्न सकिन्छ। त्यस कारणले पनि मैले XM चाहिँ चुज गरे हो। अब अरू जस्तै अब एक्सनेसहरू अरू ब्रोकरहरू चाहिँ के छ भने रेगुलेटेड त छ, तर दुबईमा स्पेसिफिकली ट्रेड गर्नको लागि चाहिँ मैले के सुनेको छु भने दुबईमै रेगुलेटेड भएको ब्रोकरमा ट्रेड गऱ्यो भने अलिकति बढी सेक्युर हुन्छ, किनकि दुबईमा रेगुलेटेड छ भने यदि फ्युचरमा गएर यदि केही फ्रड भयो, केही तपाईँको विथड्र भएन, लेनदेन यताउता भएन भने त्यहाँनिर कम्प्लेन गर्ने ठाउँ हुन्छ। त्यसो भयो भने तपाईँको फन्डहरू जुन अड्केको छ त्यो उसले निकालिदिन्छ भन्ने त्यस्तो छ। किनकि दुबईमा रेगुलेटेड छ भने एकदम स्ट्रिक्ट हुन्छ दुबईको रेगुलेसन स्पेसिफिकली फर यो क्रिप्टो ट्रेडिङ, फोरेक्स ट्रेडिङ, किनकि म्याक्सिमम् मान्छेहरू दुबईमा मुभ हुने नै कारण के हो भने फोरेक्स र क्रिप्टो ट्रेडिङ गर्नको लागि हो। त्यही भएर त्यहाँनिर यस्तो रुल्सहरू एकदमै चाहिँ स्ट्रिक्ट हुन्छन्। त्यही भएर XM broker चाहिँ दुबईमा रेगुलेटेड भएको कारणले चाहिँ मैले यसमा पनि अलिअलि बिस्तारै फन्ड हाल्दै ट्रेड गर्दैछु। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मैले स्ट्राटेजी म्यानेजर भनेर $500 हालेको छु। मतलब के भने यो जुन यो कपी ट्रेडिङ भनेर प्रोभाइड गर्छन् त्यो एकाउन्ट चाहिँ मैले खोलेको छु। अब अहिले पब्लिकली मैले कसैलाई पनि यो दिँदिनँ, तर स्पेसिफिकली स्ट्राटेजी म्यानेजरको लागि भनेर मैले एउटा स्पेसिफिक एउटा स्ट्राटेजी बनाएको छु, जुन चाहिँ एकदम तपाईँको स्लो स्टेडी ग्रोथवाला एउटा एकाउन्ट जस्तो बनाउन कोसिस गरिरहेको छु म कपी ट्रेडिङ, जुन पछि गएर एभाइलेबल पनि गराउन सक्छु तपाईँहरूको लागि यदि कपी गर्न चाहनुहुन्छ भने। त्यो बेला के सोच आउँछ म त्यो हिसाबले गर्छु। तर एउटा स्ट्राटेजी म्यानेजमेन्ट भनेर चाहिँ मैले एउटा यो स्ट्राटेजी म्यानेजर भनेर चाहिँ मैले एउटा एकाउन्ट चाहिँ खोलेको छु। यसमा म ट्रेड गर्छु होइन, के छ कस्तो छ यसको ओभरअल ट्रेडिङ एक्सपिरियन्स पनि म तपाईँलाई सेयर गर्छु XMको बारेमा। यो भिडियोको लागि चाहिँ यति नै। यदि यहाँसम्म हेर्दै हुनुहुन्छ भने एउटा लाइक चाहिँ गरेर जानु होला।